यो मोबाइल काम नलाग्ने भएपछि हामी यसलाई कि सस्तो मूल्यमा बेच्छौँ कि यसलाई हामी फालिदिन्छौँ। यसको पुनः प्रयोग कसरी गर्न सकिन्छ? हामीले गाडी प्रयोग गर्छौँ, मोटरसाइकल प्रयोग गर्छौँ, त्यसका पार्ट पूर्जाहरू काम नलाग्ने भएपछि हामी फालिदिन्छौँ वा सस्तो मूल्यमा हामी बेच्छौँ। त्यस्तै प्लास्टिक र सिसाका बोतलहरू हामी काम नलाग्ने भएपछि त्यसलाई फालिदिन्छौँ, कबाडीमा जान्छ। यी सबै सामानहरू मोबाइल, ल्यापटप, मोटरसाइकल, गाडी र प्लास्टिक सिसी बोतलहरू हामी कबाडीमा फाल्छौँ। यी सबै सामानहरूको कसरी पुनः प्रयोग गर्न सकिन्छ होला? यिनै विषयहरूमा वातावरणविद चर्चित व्यक्तित्व अनिल चित्रकारसँग म यी जिज्ञासाहरू मेटाउनेछु। उहाँलाई आज मैले रातोपाटी टिभीको स्टुडियोमा निम्त्याएको छु। दाइ, यहाँलाई स्वागत छ रातोपाटी टिभीमा।
नमस्ते र धन्यवाद पनि।
मलाई आज मनमा लागिराख्यो सामान्य कुरा, हामीले दैनिक जीवनमा भोगिरहेका कुराहरू। मसँग अहिले दुईटा मोबाइल छ। अब यो पुरानो हुँदै गएपछि मलाई बेच्न मन लाग्छ कि त फाल्न मन लाग्छ, होइन? यहीँबाट सुरुवात गरौँ। कि त सस्तो मूल्यमा बेच्नुपर्ने हुन्छ कि मैले यसलाई फालिदिनुपर्ने हुन्छ? कि मोबाइल त्यति सस्तो छ जसलाई हामी कबाडीको मूल्यमा यसलाई फालिदिन्छौँ वा प्रयोग नगरिकन घरमै राख्छौँ?
सो यो हामी सबैले एउटा थाहा छैन भने थाहा पाउने कुरा हुन्। तर मुख्य हामीले के बुझ्नुपर्छ भने जस्तै अहिले युक्रेनको युद्धमा जस्तै अमेरिकाले त्यसको समाधानको लागि शर्त के सारेको छ भन्दाखेरि रेयर अर्थको मेटल चाहिँ मेरो पहुँचमा हुनुपर्छ भनेर अमेरिकाले युक्रेनसँग मागेको छ। विश्वमा एकदमै कम पाइने वस्तुहरू अथवा मिनरलहरू होइन, त्यसको चाहिँ युक्रेनमा ठुलो भण्डार छ। जस्तै यो मोबाइल फोन चाहिँ हामी टच स्क्रिन भन्छौँ नि, सो टच स्क्रिन भनेको हातले यसो चलाउनु मिल्ने। सो त्यो टच स्क्रिन हुनलाई जुन यो स्क्रिनमा त्यसलाई इरेडियम भन्छ, यो इरेडियम भन्ने जुन तत्त्व हो त्यसले गर्दाखेरि यो चाहिँ टच स्क्रिन बनाएको छ। अब यो हामी फ्याँक्यौँ भने यो त काम लागेन, तर पुनः प्रयोग गर्ने भनेको यो इरेडियम साह्रै महँगो चिज भएकोले त्यसलाई चाहिँ पुनः प्रयोग गर्न सक्यो भने जस्तै टिबेटमा अथवा युक्रेनमा अथवा थोरै देशमा जुन खानीहरू छन् ती खानीमा सबैको पहुँच नहुने। सो एकपल्ट हामीले किनेपछि त्यसलाई पुनः प्रयोग गऱ्यो भने चाहिँ फाइदा हुन्छ, नभए फ्याँक्यो भने त फेरि खानीमा जानुपर्ने भयो। र यी रेयर अर्थ मेटलको लागि अब चाहिँ विश्वयुद्ध हुने, संसारमा धेरै झगडा भइरहेको र दुई देशको बिचको चाहिँ सम्बन्ध बिग्रेको यसैको लागि हो।
बडो गहिरो कुरा जो चाहिँ आम मान्छेलाई थाहा छैन।
हो। अब जस्तै उदाहरणको लागि यही फोन, जस्तै म पोखरामा हुँदाखेरि एकजना आमालाई तपाईँ पुरानो फोन के गर्नुभयो भनेर सोद्धाखेरि एउटा ग्लाससँग साटेँ भन्नुभयो। मेरै टोलमा चाहिँ यो मोबाइल फोन किन्ने मान्छेहरूले कतिसम्म तिर्दो रहेछ भन्दाखेरि 30-35 रुपियाँ तिर्दो रहेछ पुरानो फोनको है।
मात्रै
अब हेर्नुहोस् है, जापानमा गएको ओलम्पिक्स गेम हुँदाखेरि जापानले सुन, चाँदी र काँस्य पदक जुन उसले प्रदान गर्यो ओलम्पिक्समा, ती सबै जापानमा प्रयोग गरेको र फ्याँकेको मोबाइल फोनबाट झिकेको सुन, चाँदी र काँस्यबाट चाहिँ बनाएको छ।
आहो, कति नयाँ कुरा, सबै मान्छेलाई थाहा छैन यो कुरा, आम मानिसलाई।
थाहा छैन। र फेरि फ्याँक्छौँ हामी, होइन? अनि फेरि अर्को एउटा विडम्बना के छ भने जो हामी देश चाहिँ गरिब भन्छौँ त्यो गरिबमा चाहिँ हामी फोन फ्याँक्ने, र जुन धनी देश जापान भन्छौँ त्यहाँ चाहिँ त्यसबाट सुन पनि झिक्ने, चाँदी पनि झिक्ने, काँसी पनि झिक्ने र इरेडियम पनि झिक्ने। सो यो कल्चर जुन छ नि, संस्कार, फ्याँक्ने संस्कार होइन कि यस संसारमा सबै चिज काम लाग्छ। यो एकपल्ट प्रयोग गरेपछि फ्याँक्ने चिज होइन, यसलाई फेरि पुनः उत्पादनमा ल्याउनुपर्छ भन्ने सोचाइ भयो भने यी सबै चिज समाधान हुन्छ। होइन प्रयोग गर्ने, यसपछि यो मऱ्यो त्यसपछि फ्याँक्ने भन्ने जुन सोचाइ हो नि, त्यसबाट चाहिँ अलिकति पर हट्न साथ यी सबै चिज चाहिँ सम्भव हुन आउँछ।
भनेपछि यो मोबाइलमा सुन पनि हुन्छ?
सुन, किनभने तपाईँ यसमा जुन इन्टिग्रेटेड सर्किट भन्छ नि, सर्किट, त्यो सर्किटमा चाहिँ सुनले बनाएको हुन्छ। त्यस्तै चाँदी, अब किन भन्दाखेरि जस्तै तामा भनेको अलि सस्तो वस्तु भयो, अब त्योभन्दा पनि सस्तो चाहिँ एल्युमिनियम भयो, तर यो सानो ठाउँमा एकदमै भनौँ न काम गर्न सक्ने चिप बनाउनलाई चाहिँ सुन र चाँदी नै प्रयोग गरेको हुन्छ। अब खालि एउटा के बुझ्नुपर्छ भने त्यसलाई झिकेर फेरि पुनः प्रयोग गर्नु सजिलो होइन। त्यसैले कम्पनीहरूले कसरी बनाउँछ भन्दाखेरि भोलि यो मोबाइल फोन चाहिँ काम नलाग्ने भएपछि त्यो सुन झिक्न सजिलो, चाँदी झिक्न सजिलो, डिजाइन त्यसरी नै गरेको हुन्छ, जसले गर्दाखेरि उसले यी सबै चिजहरू चाहिँ यसबाट फेरि निकालेर अर्को फोन चाहिँ प्रयोगमा ल्याउने अथवा अर्को फोन उत्पादन गर्दाखेरि प्रयोगमा ल्याउने उसले चाहिँ उपाय बनाइसकेको हुन्छ।
बडो इन्फर्मेटिभ कुरा भन्नुभयो हजुरले। अनि रसिया र युक्रेनको युद्धको कुरा पनि अलिकति उप्काउनु भयो। त्यहाँ चाहिँ यो इरेडियम भन्नुभयो, यसको चाहिँ खानी छ।
खानी र इरेडियम जस्तै रेयर अर्थ भनेको संसारमा एकदमै कम पाइने, तर जुन अहिले हाम्रो एआई भनौँ अथवा IT भनौँ, जुन सूचना प्रविधिमा नभई नहुने चिजहरू चाहिँ थोरै देशमा छन्। जस्तै उदाहरणको लागि बोलिभिया होइन, जस्तै अरू अफ्रिकन देशहरूमा पनि जस्तै क्याडमियम भन्यो, निकल मेटल हाइड्रेट भन्यो, यी चिजहरू चाहिँ हाम्रो ब्याट्री बनाउनलाई नभई नहुने चिजहरू जो थोरै देशमा छन् र ती देशमा भोलि चाहिँ कसैले भने हमला गर्यो, कसैले युद्ध गर्यो भने हामीले के बुझ्नुपर्छ भने जस्तै इराकमा तेलको लागि गएको हो, साउदी अरेबियामा तेलको लागि गएको जस्तै अब यी रेयर अर्थ मेटलको लागि चाहिँ युद्ध हुने सम्भावना बढी हुन्छ। त्यसैले नेपाल जस्तो देश जहाँ चाहिँ हाम्रो खानी छैन, हामीले चाहिँ कमसेकम झिकाइसकेको सामानलाई नफ्याँकिकन त्यसलाई पुनः प्रयोग गर्ने अथवा पुनः प्रयोग गर्ने देश अथवा जुन भनौँ न व्यापारलाई बेच्ने मात्रै हामीले व्यवस्था गऱ्यौँ भने पनि यो चाहिँ ठुलो योगदान चाहिँ पुग्नेछ।
नेपालमा पनि मुस्ताङमा त्यो युरेनियमको खानी छ भनिन्छ नि, त्यो बारेमा चाहिँ स्टडी के भएको छ, के छ जानकारी?
अब यसमा दुईवटा किसिमले हेर्नुपर्ने हुन्छ। सो जस्तै युरेनियम अथवा तेल अथवा ग्यास भनेको संसारमा जहाँ पनि हुनसक्छ, तर सधैँ हामीले एउटा के बुझ्नुपर्छ भने जस्तै त्यो तेल छ भनौँ न, जस्तै पेट्रोल छ, डिजल छ भने त्यो चाहिँ पुलचोकमा ल्याएर साझामा बेच्दाखेरि 1 लिटरको कति पर्छ भने हेर्नुपर्ने हुन्छ। अब पुलचोकमा ल्याउँदाखेरि चाहिँ 80 रुपियाँ, 70 रुपियाँ, 60 रुपियाँमा पाउने हो भने त्यो चाहिँ स्रोत भयो, नभए त्यो निकालेर यहाँ साझामा बेच्दाखेरि 1000 रुपियाँ पऱ्यो भने त काम लागेन नि। त्यसैले थोरै चिज संसारमा जहाँ पनि हुन्छ, तर त्यसलाई चाहिँ आर्थिक हिसाबले कमर्सियली भायबल क्वान्टिटी हो कि होइन भने मतलब बजारसम्म ल्याउँदाखेरि चाहिँ जुन अहिले बजारमा पाइने सामान छ त्यो भाउसँग प्रतिस्पर्धा गर्न सक्छ सक्दैन हामीले हेर्नुपर्छ। त्यसैले नेपालमा भएको थोरै त्यो खानी हो होला, तर बजारमासम्म ल्याउनको लागि हामीसँग मात्रा छ कि छैन भन्ने प्रश्न चाहिँ एकदम जरुरी हुन्छ। अब नभए संसारमा जहाँ पनि जे पनि पाइन्छ, तर बजारमा ल्याउँदाखेरि त्यसको भाउ कति हुन्छ भन्ने चाहिँ महत्त्वपूर्ण हुन्छ।
भनेपछि हामीसँग भएका जो प्रयोगमा नआएका मोबाइल फोनहरू छन्, अब त्यसलाई हामीले कसरी चाहिँ सही मूल्य अथवा राम्रो मूल्यमा बेच्न सक्छौँ वा कहाँ बुझाउने? नेपालमा त कबाडीले उठाउने हो कि चाहिँ मोबाइल पसलहरूले नै सस्तो मूल्यमा लिने हो?
त्यसैले अब हामीले एउटा के बुझ्नुपर्छ भने संसारमा जस्तै यो फोहोर व्यवस्थापन गर्ने अथवा पृथ्वीलाई संरक्षण गर्ने अथवा स्रोतहरूलाई जसरी पनि जगेर्ना गर्नुपर्छ भन्ने जुन सोचाइ हो, त्यसमा चाहिँ खालि फोहोर के गर्ने भन्दा पनि अबको नीतिगत कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। नीतिगत कुरा भनेको अब संसारमा एउटा नयाँ भनौँ सोचाइ अथवा नयाँ औजार के भन्छ भने एक्सटेन्डेड प्रोड्युसर रेस्पोन्सिबिलिटी भन्छ। अब एक्सटेन्डेड प्रोड्युसर रेस्पोन्सिबिलिटी भनेको प्रोड्युसर भनेको यो मोबाइल फोन बनाउने मान्छे भयो, उसको रेस्पोन्सिबिलिटी भनेको फोन बेचेपछि उसको जिम्मा चाहिँ सकिँदैन।
एक्सटेन्डेड।
अब उसले त्यो फोनको पार्ट चाहिँ फेरि उसले चाहिँ लिनुपर्ने अवस्था चाहिँ सिर्जना हुँदैछ। सो भने मतलब बेचेपछि पनि एक्सटेन्डेड रेस्पोन्सिबिलिटी भनेको उसले त्यसको पुरा जीवन चक्र चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। सो अहिले जुन नगरपालिकाहरूले फोहोर उठाएर ल्यान्डफिल साइटमा लग्ने जुन प्रचलन छ नि, त्यो चाहिँ अन्त हुँदै जाने र जुन कम्पनीले जे चिज उत्पादन गर्यो त्यसलाई चाहिँ फेरि पुनः प्रयोगमा ल्याउनु पर्ने। सो त्यसलाई एक्सटेन्डेड प्रोड्युसर रेस्पोन्सिबिलिटी अथवा EPR भन्छ। सो यस्ता खालका नीतिहरू आउन थालेपछि के हुन्छ त भन्दाखेरि संसारमा सबभन्दा ठुलो चिज भनेको प्रतिस्पर्धा हो। कुनै पनि सामान बजारमा लग्ने त प्रतिस्पर्धा हुनु पर्यो। सो भोक्सवागन जस्तो जर्मन कम्पनीले गाडी बनाउँदाखेरि त्यो गाडी बेच्दाखेरि नै त्यसलाई पुनः प्रयोग गर्ने पैसा चाहिँ तिराइसकेका हुन्छ। र भोलि भोक्सवागन बिग्रियो, त्यो भोक्सवागनको भन्नु आफ्नो आयु चाहिँ सक्यो भने भोक्सवागनले के गर्छ, त्यो गाडी फिर्ता लिन्छ र त्यसको हरेक पार्ट पूर्जा चाहिँ फेरि नयाँ भोक्सवागन बनाउनलाई प्रयोग गर्ने भयो।
ए ए
अब त्यसलाई पहिला पहिला के भन्छ भने अफसोर भन्छ। अफसोर भनेको अरू टाढाबाट ल्याएर सामान बनाउने। अब चाहिँ नियर सोरिङ भनेको अब टाढा गएर खोज्ने होइन, आफूसँग भएको चिजलाई पुनः प्रयोग गर्ने। सो यस्तो खालको नीतिहरू चाहिँ संसारभरि आउँछन्। त्यसले गर्दाखेरि कम्पनीहरू एकदम प्रतिस्पर्धामा जान सक्छन् र फ्याँक्ने र ल्यान्डफिलमा जान्छ मेरो जिम्मा होइन भन्ने कम्पनी चाहिँ फेरि पछाडि पर्ने यो चाहिँ दिन चाहिँ अब आउँदैछ।
भनेपछि कम्पनीहरूले अहिले यो सिस्टम ल्याइसकेका छन्, EPR होइन, extended producer responsibility, त्यो नीति ल्याइसकेका छन्।
ल्याइसकेको छ EPR responsibility हो,
त्यो चाहिँ चाहे मोबाइलमा होस्, चाहे गाडी, मोटरबाइक, सबैमा।
सबैमा। र सबभन्दा सजिलो उदाहरण चाहिँ ब्याट्री छ नि, हामीले प्रयोग गर्ने ब्याट्री। अब जस्तै अमेरिकामा अथवा युरोपमा जहाँ पनि तपाईँले ब्याट्री, ल्यापटपको ब्याट्री अथवा हाम्रो टोर्च लाइटमा प्रयोग गर्ने ब्याट्री अथवा रेडियोमा प्रयोग गर्ने ब्याट्री, त्यो ब्याट्री तपाईँले किन्दाखेरि नै त्यो ब्याट्रीलाई पुनः प्रयोग गर्ने पैसा तिरिसकेका हुन्छ किन्ने बेला नै, होइन?
ब्याट्री भन्दा ल्यापटपको ब्याट्री किन्ने बेला नै। ओहो।
अब मैले किनेर लगेँ, प्रयोग गरेँ, अब प्रयोग गरेपछि चलेन, मैले त फिर्ता दिन्छु। सो त्यो फिर्ता दिने बेलामा उसले चाहिँ त्यसलाई पुनः प्रयोग गर्ने प्रविधि उसले पहिले बनाइसकेको छ भनेपछि उसले 10% 5% चाहिँ खानीमा जानु पर्ला, तर बाँकी 85% त उसले पुरानो ब्याट्रीबाट ल्याउनु भयो नि।
त्यही छ।
सो प्रतिस्पर्धाको नयाँ परिभाषा चाहिँ पुनः प्रयोग गर्ने अथवा नफ्याँक्ने, सो त्यसलाई चाहिँ हामी के भन्छौँ, एक्सटेन्डेड भनेको उसले अब बनाएर बेच्छ मात्र होइन कि त्यसको आयु सकेपछि फेरि फिर्ता लिन्छ र त्यसलाई चाहिँ फेरि प्रयोग गर्छ। सो त्यसले गर्दाखेरि उसको प्रतिस्पर्धा क्षमता चाहिँ एकदम बढी हुने भयो।
कुन कुन कम्पनीहरूले चाहिँ यसरी फिर्ता लिइराखेका छन्, कुन कुन सामानहरू?
जस्तै अब उदाहरणको लागि भोक्सवागनको इक्जाम्पल दिएँ, त्यो चाहिँ गाडीको केसमा भयो। अब जस्तै भनौँ ड्युरासेल भन्ने ब्याट्री छ होइन, उसले पनि फिर्ता लिन्छ। र अहिले धेरै जसो संसारमा जुन टर्च लाइट अथवा हाम्रो रेडियोमा प्रयोग गर्ने ड्युरासेल भन्छ।
त्यो ब्याट्री चाहिँ केमा प्रयोग हुने?
अब जस्तै उदाहरणको लागि जस्तै कुनै पनि सुपर मार्केट जापानमा होस्, थाइल्यान्डमा होस्, जहाँसुकै जाँदाखेरि पनि जस्तै मान्छेले कोल्ड ड्रिङ्क खाएको बियरको भनौँ न क्यान होस् अथवा सिसी होस्, सो त्यो पसलभित्र जान साथै त्यसलाई चाहिँ राख्ने ठाउँ छ। अब त्यो चिज राखेपछि उसले के गर्छ, एउटा रसिद दिन्छ। अब तपाईँ सपिङ गर्नुभयो, सपिङ गरेपछि त्यो रसिद दिएपछि तपाईँको जति बिल आउँछ त्यसमा चाहिँ त्यो पुनः प्रयोग गर्ने सामानको चाहिँ रसिद अमाउन्ट चाहिँ घटाउने भयो। भनेपछि उसले सिसी त फेरि प्रयोग गर्नु पायो, टिन त फेरि प्रयोग गर्नु पर्यो। सो जस्तै क्यानको सामान छ भने एल्युमिनियमको लागि ऊ चाहिँ फेरि खानीमा जाने होइन कि यो पुनः प्रयोग गर्ने क्यानमा जाने भयो। सो जसले गर्दाखेरि जस्तै अफ्रिकामा अथवा अरू ठाउँमा एल्युमिनियम छ, एल्युमिनियमलाई एल्युमिनियम बनाउनलाई यति लामो प्रक्रिया र यति झन्झटिलो छ कि त्यो महँगो छ, जबकि भएको एल्युमिनियमलाई फेरि एल्युमिनियम बनाउँदाखेरि उसलाई सस्तो छ। भनेपछि यो त एउटा कमन सेन्स भन्छ नि, जसले पनि सोच्नुपर्ने हो। तर नीतिगत कुरा चाहिँ के भन्दाखेरि यस्तो चिजहरू जस्तै सरकारले अथवा कुनै पनि पालिकाले जस्तै फोहोर उठाएर डम्पिङ साइटमा, ल्यान्डफिल साइटमा लग्ने होइन कि अब यी चिजहरू तिमीले आफैले फेरि पुनर्प्रयोग गर्नुपर्छ भन्ने नीति सँगसँगै के हुन्छ, एउटा ऊ प्रतिस्पर्धी हुन्छ, दोस्रो आत्मनिर्भर पनि हुन्छ, आफ्नै स्रोत हुने भयो। तर त्योभन्दा पनि सबभन्दा ठुलो चाहिँ पृथ्वीलाई जुन अहिले भार परेको छ त्यो भार चाहिँ घट्ने भयो। सो त्यसरी हामीले बुझ्नु पर्यो।
कस्तो राम्रो कुरा यो चाहिँ हाम्रो वातावरणका लागि पनि एकदमै राम्रो कुरा,
र उद्योगको लागि पनि र पैसाको लागि पनि
यसको त फाइदै फाइदा,
फाइदा फाइदा। र अब यो कस्तो हुन्छ भने जस्तै थोरैले गर्दाखेरि चाहिँ अलिक कमले बुझ्या हुन्छ, तर अब जस्तै अब गएको महिनामा पोखरा नगरपालिकाको प्रमुखले यो चाहिँ पोखरामा चाहिँ हामी यस्तो गर्छौँ भनेर एउटा अठोट लिएर एउटा इभेन्ट पनि अर्गनाइज गर्नुभयो। अब भोलि पोखराले गरेपछि धनगढीले गर्छ होला, धनगढीले गरेपछि भोलि धरानमा सुरु हुन्छ होला।
त्यहाँबाट सिक्छ।
सो यसरी नै यो बढ्दै जान्छ। नभए अहिले जुन नगरपालिकाले ट्रक किनेर मानिस राखेर फोहोर जम्मा गरेर ल्यान्डफिल लग्ने हो त्यो चाहिँ गाह्रो छ। किन गाह्रो छ भन्दाखेरि ल्यान्डफिल साइटै पाइँदैन, अब ठाउँको अभाव छ, अथवा कसैले कुनै छिमेकले मेरो घर छेउमा चाहिँ डम्पिङ साइट दिन्छ, दिँदैन नि।
ठाउँको अभाव छ।
सो भनेपछि सबै चिज पुनः प्रयोग गर्नु सबभन्दा राम्रो चिज हो।
इपिआरको काम सुरु भयो भन्नुभयो, त्यहाँ कसरी काम गरिरहेछ, त्यहाँ खास के काम भइरहेको छ?
हो, अब यहाँ कस्तो छ भने यो टोल टोलहरू छन् र त्यो टोलबाट निस्किने फोहोरको विश्लेषण कि कति मेटल आउँछ, कति ग्लास आउँछ, कति प्लास्टिक आउँछ, यो हामीले भनौँ तथ्याङ्कले थाहा हुन्छ। अब जस्तै एउटा साधारण हामीले उदाहरण के दिउँ भने जस्तै भनौँ न टिनको पाटा चाहिँ त्यहाँ निस्किन्छ भने अब त्यसलाई चाहिँ हामीले सेकुवा बनाउने त्यो चुलो त बनाउन सकिन्छ नि होइन। सो त्यो पाटा चाहिँ वेस्ट भएन, त्यसलाई चाहिँ चुलो बनाएर सेकुवा बनाउने हुनासाथै त्यसलाई अपस्केलिङ भन्छौँ नि, रिसाइक्लिङ मात्रै होइन अपसाइक्लिङ भनेको त्यो पाटा बेच्दाखेरि भन्दा बढी भाउ चाहिँ सेकुवा बनाउनेबाट आउने भयो। सो यस्तो खालको उद्यमशीलता अथवा यस्ता खालका उद्योगहरू चाहिँ पोखराको सबै टोलमा चाहिँ सुरु गर्ने। अब जस्तै उदाहरणको लागि कहीँ कार्पेट चाहिँ बुन्या छ, अब त्यो कार्पेट काट्दाखेरि सानो सानो मसिनो कार्पेटको धुलो त निस्किन्छ, अब त्यसलाई लगेर सेती नदीमा फ्याँक्ने कि त्यसलाई चाहिँ चकटी बनाउने अथवा त्यसलाई चाहिँ सोफामा राख्ने कुसन बनाउने। सो यो त अपसाइक्लिङ भयो नि। जस्तै कुनै पनि फ्याक्ट्रीबाट तातो पानी निस्किन्छ भने त्यो तातो पानीलाई खोलामा लगेर फ्याँक्ने कि पाइपमा राखेर घरमा एकपल्ट घुमाएर हिउँदमा चाहिँ तातो पार्ने, बिजुलीको चाहिँ खपत चाहिँ घटाउने। सो यो सोच भनेको कस्तो भन्दाखेरि तातो पानी पनि काम लाग्ने चिज भयो, कार्पेटबाट निस्किने ऊन पनि काम लाग्ने चिज भयो, र कुनै पनि तिन पाटा जस्ता कहीँ चाहिँ खेरो गएको छ त्यसलाई सेकुवा बनाउन सक्यो। सो यो सोच न हो। अब तपाईँ हामीले याद छ नि, जस्तै पहिला सानो हुँदाखेरि मसीले कलमले लेख्ने, अनि मसी चाहिँ सकेपछि के गर्छौँ, त्यसलाई सानो टुकी बनाउँछौँ, मट्टीतेल हालेर चाहिँ बत्ती बाल्थ्यौँ होइन। अब मट्टीतेल आफैमा खराब चिज होला, त्यसले धुवाँ निकाल्छ होइन, त्यो चाहिँ सन्दर्भ नहोला, तर त्यो चलन त हामीमा पहिल्यैदेखि थियो नि, त्यसरी आएको हो।
हो, त्यसरी नै आयौँ हामी, त्यसरी नै पढ्यौँ।
सो पहिला चाहिँ फ्याँक्नु नपर्ने, तर अहिले गोजीमा पैसा भएपछि फ्याँक्ने, तर त्यो फ्याँकेको व्यवस्थापन गर्न यति महँगो हुने कि कुनै पनि पालिकाले चाहिँ धान्नै नसक्ने होइन। र त्यो सँगसँगै फेरि पृथ्वीमा गएर खानीबाट चाहिँ नयाँ चिज निकाल्नुपर्ने, त्यसलाई प्रयोग गर्नुपर्ने, र नेपाल जस्तो देशमा भनौँ न कलकत्तामा ल्याएर कलकत्ताबाट यहाँ ल्याएर यहाँबाट प्रयोग गर्दाखेरि जस्तै त्यो फ्याँक्नु त एकदम मूर्खता हो नि होइन। सो त्यसलाई चाहिँ उल्टाउने प्रयास हो, यो सुरु भएको छ, सुरु गर्न सक्छन्।
पोखराबाट सुरुवात भयो, अरू पालिकाले सुरु गर्न सक्छन्।
र जुन यो प्रविधिहरू छन् त्यो त्यति गाह्रो प्रविधि होइन, तर उद्यमशीलता चाहिँ चाहिन्छ।
किन त्यसलाई एउटा बिजनेसको रूपमा चलाउनु चाहिँ त्यति सजिलो चाहिँ हुँदैन। किनभने अपसाइक्लिङ भनेको जस्तै अहिले क्रिएसनले भरतपुरमा जुन प्लास्टिकको सिसीलाई पुनः प्रयोग गर्ने छ, त्यसमा अब प्लास्टिक भनेको कसो भने त्यो परिभाषाले त्यो प्लास्टिकको चाहिँ आकार चाहिँ फेरिन्छ, तर त्यसको रासायनिक गुण चाहिँ फरक हुँदैन।
चाहे त्यो पोलिथिन भए पनि वा हामीले पानी खाने मिनरल वाटरको सिसी त्यो बोतल भए पनि वा अरू कुनै चिसो पेय पदार्थको सिसी भए पनि।
पोलिथिन हो, वाटरको सिसी होस्, हो सिसी भए पनि त्यो प्लास्टिक त प्लास्टिकै हुन्छ। सो प्लास्टिक भनेको के भने त्यसको आकार चाहिँ चेन्ज हुन्छ, तर त्यसको भित्री बनावट चाहिँ चेन्ज हुँदैन। अब जस्तै प्लास्टिकको जुन दाना हामी आयात गर्छौँ, त्यो दानाले चाहिँ हामी सिसी बनाउँछौँ। त्यो सिसीलाई फेरि दाना बनाएपछि तपाईँले हिमाल चढ्नलाई प्रयोग गर्ने ज्याकेट बनाए पनि भयो। जस्तै हाम्रो हिउँदमा न्यानो पार्ने फ्लिसको जुन ज्याकेट छ नि, त्यो फ्लिसको ज्याकेट पनि प्लास्टिकै हो। त्यस्तै गरेर यी सबै सामानमा जस्तै तपाईँ कालो चस्माको फ्रेम चाहिँ त्यो प्लास्टिक पुनः प्रयोग गरेको भयो। र अहिले हुँदा हुँदा स्कुल जाने झोलाहरूदेखि लिएर सबै त्यही प्लास्टिकको बन्छ।
ए
अब यो चिज सबैले थाहा छ, तर गाह्रो के हुन्छ र नीतिगत कुरा कहाँ फरक पर्छ भन्दाखेरि एउटा सिसी खोलामा फ्याँक्यो भने त्यो चाहिँ फोहोर भयो, तर त्यस्तो फ्याँकेको सबै सिसी जम्मा गरेर 1 टन भयो भने अब स्रोत भयो, किन त्यसलाई त फेरि जे बनाए पनि भयो होइन। सो अहिले भरतपुरमा क्रिएसनले चलाउने जुन फ्याक्ट्री छ त्यसमा चाहिँ दिनको 10 टन प्लास्टिक चाहिन्छ। अब 10 टन प्लास्टिक भनेको के त भन्दाखेरि अहिले हामी सबै नेपालीहरूले मिलेर दिनको 5 लाख प्लास्टिकको सिसी फ्याँक्छौँ भने बल्ल क्रिएसनको फ्याक्ट्री चाहिँ राम्रोसँग चल्ने भयो। अब यो सबैले के बुझ्नुपर्छ भन्दाखेरि प्लास्टिक मैले प्रयोग गर्ने नगर्ने होइन, त्यसलाई चाहिँ व्यवस्थित किसिमले जहाँ सङ्कलन भएको छ त्यहाँ पुर्याइदिने र त्यो सङ्कलन भएको चिज चाहिँ फ्याक्ट्री पुर्याउने, फ्याक्ट्री पुर्याएपछि त्यसलाई फेरि पुनः प्रयोग गर्ने हो। सो नेपालले एउटा यस्तो परिस्थिति आउँछ कि प्लास्टिकको दाना चाहिँ हामीले फेरि आयात गर्न नपर्ने,
नेपालमै प्रयोगमा आइसकेका सिसीहरूबाट चाहिँ हामीले चाहिँ पुनः प्रयोग गर्न सक्ने भयौँ।
प्रयोग गर्न सक्छौँ। अब खालि एउटै चिज के हुन्छ भने नीतिगत कुरामा जस्तै रिसाइकल गरेको प्लास्टिकमा फेरि पानी हाल्ने कि नहाल्ने, यो पनि एउटा विषय हुनसक्छ। जस्तै कागजलाई पुनः प्रयोग गर्यो भने 3 पल्ट जति प्रयोग गरेपछि कागज बलियो हुँदैन, कि त्यसको जुन रेसा छ त्यो त कम हुँदै जान्छ। सो प्लास्टिक पनि त्यसै हो, 3-4 पल्ट रिसाइकल गरेपछि त्यसको बल चाहिँ कम हुँदै जान्छ। त्यसैले हामी नयाँ नयाँ चिजमा प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै उदाहरणको लागि जस्तै बाटो पिच गर्न सक्दा प्लास्टिकले वाटरप्रुफ गर्ने, त्यो पनि एउटा उपाय हो।
ए
अर्को चाहिँ जस्तै हामीले अहिले सोचिराखेको चाहिँ के भन्दा जस्तै यो पेटी छ नि, जस्तै जस्ता ल्याउँदाखेरि अथवा अरू कुनै सामान ल्याउँदाखेरि त्यो प्लास्टिकको पेटीले बाँधिरहेको हुन्छ नि, त्यो त एकदम साह्रै सजिलो चिज हो नि।
हो।
सो पुनः प्रयोग भनेको जस्तो किसिमले पनि गर्न सकिन्छ, तर एकदम सजिलो भनेको जस्तै अहिले तपाईँ बजारमा जानुहोस्, कालो चस्माको फ्रेम हेर्नुहोस्, त्यहाँ पछाडि हेर्नुभयो भने this is made from recycle PET bottle भनेर लेखा हुन्छ नि।
ए
सो यो चाहिँ बजारमा अब आउने सुरु गरिसक्यो। तपाईँ नाइकीको जुत्ता किन्नुहोस् अथवा राम्रो रक्सा किन्नुहोस्, त्यहाँ लेखा हुन्छ this is made from recycle PET bottle,
भनेपछि त प्लास्टिकबाट त सबै थोक बन्दो रहेछ।
खालि आकार मात्रै फरक हुने
अहिले नेपालमै पनि भनौँ हामी प्लास्टिकबाट पुनः प्रयोग गरिएका के के सामान प्रयोग गरिरहेका छौँ होला?
हो। जस्तै तपाईँ त अहिले ठमेलमा जानुहोस् होइन, माउन्टेनियरिङको तपाईँ फ्लिसको ज्याकेट हेर्नुहोस् अथवा झोला हेर्नुहोस्, कालो चस्मा हेर्नुहोस्, त्यसमा लेबल हेर्नुहोस् कि सबै पेट बोतलबाट बनाएको हुन्छ। सो यो नेपालमा पनि बन्छ, खालि त्यो दाना जुन बन्छ नि त्यो दानाबाट अब तपाईँले के बनाउने, जे बनाए पनि भयो नि, त्यो मेसिन नै हो।
नेपालमा त बन्दैन।
जस्तै अहिले प्लास्टिककै कुरामा पोखरामा एकदम सजिलो आइडिया सोच्नुहोस् न, त्यो प्लास्टिकलाई रिसाइकल गर्दाखेरि दाना बन्ने भयो, दानाबाट चाहिँ चप्पल बनायो भने लेक साइडको सबै होटलले प्रयोग गर्ने भयो होइन, त्यो कुन ठुलो चिज हो, पाउने भयो।
सस्तोमा पनि पाउने भयो।
र फेरि त्यसमा के लेख्ने भने तिमीले फ्याँकेको सिसीबाट बनेको चप्पल भनेर होटलमा राखिदिएपछि उसले चलाउने भयो नि। सो त्यति गाह्रो चिज होइन।
मैले विश्व वातावरण दिवसका दिन चाहिँ प्रदर्शनीमा देखेको थिएँ कार्यक्रममा राम्रा ज्याकेटहरू होइन, ब्यागहरू, सर्टहरू अनि सुटकेसहरू लगायतका सामान त्यहाँ प्रदर्शनीमा राखेको देखेको थिएँ।
हजुर, ज्याकेट हो
बडो आकर्षक थियो, मैले विश्वासै गर्न सकिनँ। त्यहाँ चाहिँ जसले प्रदर्शनमा राख्नु उहाँले विदेशबाट ल्याउनु भएको रहेछ। अनि नेपालमा पनि हामी प्लास्टिकबाट यसरी सबै थोक बनाउन सक्छौँ।
बनाउन सक्छौँ। र त्यसको चाहिँ कसैले छ नि त्यो हेर्ने इच्छा छ जो भने भरतपुरमा क्रिएसनको चाहिँ फ्याक्ट्री छ, त्यो 1 बिघा जमिनमा चाहिँ परेको छ।
ए
अब कहिलेकाहीँ के हुन्छ भने नदेखेसम्म नपत्याउने हुन्छ नि, सो देखेपछि पत्याउने, हो त्यो चाहिँ गर्नुपर्छ।
निश्चय नै प्रयोगमा नआएका सिसीहरू, बोतलहरू छन् भने हामी त्यसलाई राम्रो मूल्यमा बेच्न सक्छौँ र राम्रो ठाउँमा चाहिँ त्यसलाई पठाएर।
अब जस्तै अघि भने जस्तै कुनै एउटा फ्याक्ट्री चलाउनलाई एउटा सिसी भएर त फ्याक्ट्री चल्दैन, उसलाई त दिनको 10 टन चाहिन्छ। अब 10 टन चाहिन्छ भनेको चाहिँ मान्छेले अझ उत्पादन गरोस् भन्ने होइन कि त्यसलाई एउटा चाहिँ छुट्याउने घरमा चाहिँ कसरी छुट्याउने फोहोरलाई, त्यो एउटा सिक्नु पर्यो। दोस्रो चाहिँ एउटा एग्रिगेसन भन्छ, यो धेरै थोरै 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 आउँछ तर एक ठाउँमा चाहिँ जम्मा गर्न सक्नु पर्यो। त्यसपछि त्यसलाई चाहिँ एउटा फ्याक्ट्रीमा यातायातको सुविधा हुनु पर्यो र त्यसपछि उसले फेरि सामान बनाउँछ, त्यही ट्रकमा चाहिँ पुनः प्रशोधन भएको सामान चाहिँ फेरि बजार आउँछ। सो यसलाई सर्कुलर इकोनोमी भनेको प्रयोगबाट ल्यान्डफिल जाने भनेको लिनियर सिधा लाइन भयो। अब सर्कुलर भनेको चाहिँ त्यो चाहिँ फेरि बजारमा आउने अर्थतन्त्रलाई सर्कुलर इकोनोमी भन्छौँ। सो यो चाहिँ अब नेपालमा सुरु भयो।
यस्तै हजुर, एकदमै राम्रो कुरा हो। त्यस्तै हामीले प्रयोग गर्ने जुन मोटरसाइकलहरू, स्कुटरहरू, गाडीहरू छन् नि दाइ, यसको पार्ट पूर्जा पनि अब फ्याँक्नुपर्ने हुन्छ, ब्याट्रीहरू पनि फ्याँक्नुपर्ने हुन्छ कि सस्तो मूल्यमा बेच्नु पर्यो, कबाडमै जान्छ होइन। अब यसको बारेमा पनि कुरा गरौँ न।
अब जस्तै भनौँ न BYD अथवा अरू जुन इलेक्ट्रिक भेहिकल आएछ ती सबैमा ब्याट्री पनि छ र त्यसमा अरू पार्ट पूर्जा पनि छन्, तार होला, तामा होला, अरू होला, यी सबै चिजहरू पुनः प्रयोग गर्न सक्ने चिज भयो।
अब
अब हामी खालि एउटा बुझ्नु के पर्छ भने BYDले गाडी डिजाइन गर्दाखेरि भोलि यो त ल्यान्डफिलमा जान्छ भनेर त सबैलाई थाहा छ नि, यो त फ्याँकिन्छ। सो उसले यस्तो किसिमले डिजाइन गरेको छ कि त्यसको सबै पार्ट, सबै नभए अधिकांश पार्ट चाहिँ फेरि पुनः प्रयोगमा ल्याउन सकिन्छ भन्ने किसिमले डिजाइन गरेको हुन्छ। अब जुन ब्याट्री भन्नुभयो त्यो ब्याट्रीमा जस्तै सिसा, लेड चाहिँ प्रयोग गरेको हुन्छ। अब अहिले पनि तपाईँ हेर्नुभयो भने ब्याट्री त त्यसरी फ्याँकिँदैन नि, त्यसलाई एसिडहरू सबै झिकेर त्यो लेड त छुट्याइन्छ अनि फेरि अर्को ब्याट्री बनाउनलाई प्रयोग गरिन्छ होइन। अब हामीले खालि यहाँ बुझ्नुपर्ने के छ भने नेपालमा गाडीबाट निस्केको ब्याट्रीहरू गाडी चल्न क्षमता नभएपछि पनि त्यसलाई कि त गाउँको स्कुलहरूमा कम्प्युटर चलाउनलाई प्रयोग गर्न सकिन्छ, किनभने त्यसमा अझ पनि बिजुली त्यो स्टोर गर्ने क्षमता त अझ बाँकी हुन्छ। सो तराईमा लगेर जस्तै पम्पहरू चलाउनु मिल्यो ब्याट्रीबाटै, पछि गाडी नचल्ला तर पम्प चाहिँ चल्छ, पम्प नचल्ला तर कम्प्युटर त चल्छ।
गाडीको ब्याट्रीबाट।
सो सबभन्दा पहिले त हामीले त्यसलाई पुनः प्रयोग गर्नु पर्यो र पुनः प्रयोग पनि गर्नु नसकेपछि त्यसमा भएको कम्पोनेन्टहरू जस्तै लेड होइन, जस्तै निकल मेटल हाइड्रेट, त्यसै गरी क्याडेमियम, यी सबै एकदम अघि भनेको छ रेयर अर्थ हुन्। यो खानी खोज्नु पऱ्यो भने अफ्रिका जानुपर्ने हुन्छ, बोलिभिया जानुपर्ने हुन्छ, लिथियम। सो यी चिजहरू खोज्नुभन्दा हामीसँग भएको ब्याट्रीबाट ती चिज छुट्याएर फेरि अर्को ब्याट्री बनायो भने हामी ठिक ठाउँमा हुन्छौँ। नभए यो बोलिभियाबाट आउँछ, यो चाहिँ इथियोपियाबाट आउँछ भनेर पर्ख्यो भने चाहिँ त्यो जुन सप्लाई चेन, जस्तै कोभिड हुँदाखेरि अथवा भारतको नाकाबन्दी हुँदाखेरि हामी थाहा छौँ नि कि सामान नआएपछि के हुन्छ भनेर। सो त्यो स्थितिमा नआओस् भन्ने हिसाबले पुनः प्रयोग गर्ने बानी बस्यो भने यी सबै चिज काम लाग्छ, फ्याँक्नुपर्ने चिज चाहिँ केही पनि बाँकी हुँदैन।
कस्तो राम्रो कुरा भन्नुभयो। कुनै गाडी बिग्रियो भने त्यसको ब्याट्रीबाट पानी तान्ने पम्प पनि बनाउन सकिन्छ।
चलाउन सकिन्छ।
अरू के के गर्न सकिन्छ?
कम्प्युटर चलाउने, अब गाउँमा जहाँ चाहिँ बिजुलीको स्टोरेज छैन त्यहाँ सोलर प्यानल राख्यो, सोलर प्यानलले बिजुली उत्पादन गर्छ। अब बिजुली उत्पादन गर्दाखेरि दिउँसो त समस्या भएन, राति बच्चाहरूले पढ्नलाई बत्ती त बाल्न मिल्यो नि
त्यही बिग्रेको गाडीको ब्याट्रीबाट।
ब्याट्रीले। किनभने तपाईँ भनौँ न ब्याट्री चलाउँदाखेरि 100% ब्याट्रीको क्षमता छ भने गाडी चलाउनलाई जस्तै 30% भन्दा कम चलाएन अरे, 30% त अझ छ नि त्यसको क्षमता। सो त्यसले पानी तान्नलाई प्रयोग गर्न मिल्यो, 10 भन्दा कम भयो भने कम्प्युटर चलाउनु मिल्यो। सो यो त त्यसको अझ त आयु त बाँकी छ नि, सोलरमा मिल्यो होइन।
त्यस्तै सोलर प्यानल पनि बनाउन मिल्यो।
सो यसरी हामीले ऊर्जाको हिसाबले पुनः प्रयोग गर्ने एउटा। तर अब त्यो ब्याट्री मऱ्यो, मरेपछि त्यसमा हेर्नुहोस् लिथियम, क्याडेमियम होइन, निकल मेटल हाइड्रेट होइन, यी सबै जुन सबै यो रेयर अर्थ मेटलहरू हुन्, यी एकदम महँगो चिजहरू हुन्। त त्यसलाई फ्याँक्ने होइन कि त्यसलाई फेरि रिकभर गरेर अर्को ब्याट्री बनाउने होइन। अब यो कुनै नौलो चिज पनि होइन, नयाँ चिज पनि होइन, खालि एउटा नीतिगत चिज। जस्तै पोखरा नगरपालिका, अब जस्तै तपाईँ घरमा आएर जुन कबाडले तपाईँ कहाँ किनेर लग्छ नि, उसले त खालि एग्रिगेट मात्रै गर्छ, एक ठाउँमा ल्याउँछ नि, सङ्कलन गर्ने काम गर्छ।
नेपालमा प्रयोग भइरहेको छ त यो? सङ्कलन गर्ने काम गर्छ।
त्यो सङ्कलन भएपछि उसले चाहिँ कहीँ लगेर बेच्छ।
त्यसपछि
अझ उदाहरणको लागि डन्डी सन्डी जति फलामको चिज छ त्यो त एउटा जस्ता पाता अथवा फलाम बनाउनेलाई चाहिँ उसले गर्छ। त उसले के गर्छ भने त्यो फलाममा मिसाउँछ नि, त्यो चाहिँ लो भ्याल्यु भयो क्या, कम भ्याल्युमा गयो। तर तपाईँले भएको ब्याट्रीबाट पहिले चाहिँ पम्प चलाउने, त्यसपछि कम्प्युटर चलाउने, त्यसपछि त्यसको लिथियम झिकेर बेच्न सक्यो भने त त्यो एकदम हाई भ्याल्यु भयो नि। सो खालि कति मूल्य चाहिँ हामी अभिवृद्धि गर्ने, त्यो भ्याल्यु चेन भन्छौँ नि हामी, त्यसमा मात्र फरक पर्छ।
त्यसमा फरक हुन्छ। अहिले कवाडी व्यवसायहरू आन्दोलित भएका छन्, महानगरले हामीलाई अलिकति काम गर्ने वातावरण दिएन होइन, हामीलाई अलिकति निरुत्साहित पार्यो भन्ने उनीहरूको गुनासो छ, आन्दोलनमा छन्।
हो
यसलाई कसरी हेर्नुभयो?
अब यसलाई दुई किसिमले हेर्नुपर्छ। एउटा चाहिँ कबाडहरू अथवा जुन हामी इन्फर्मल वेस्ट वर्कर्स भन्छौँ, सो उहाँहरूले जुन स्थितिमा आफ्नो व्यवसाय गर्नुभएको छ त्यसमा चाहिँ इम्प्रुभ गर्ने ठाउँ धेरै हुन्छ। कि त्यो फोहोर भनौँ न, फोहोर जुन मान्छेले सोचेको छ त्यसलाई जहाँ पाए त्यहाँ फ्याँक्ने। अब जस्तै तपाईँ पेप्सी र कोकको सिसीहरू तपाईँ राख्नु भएको छ, त्यसबाट चुइने जुन छ नि पानी, त्यसमा त चिनी धेरै हुन्छ, अनि त्यो एरियामा झिँगा बढी हुने होइन, छिमेकीहरूलाई मन नपर्ने त्यही नै हो, अथवा कुहिएको गनाएको मान्छे मन पर्दैन। अब त्यसलाई अलिकति व्यवस्थित गरेर एन्क्लोज भन्छ नि, बन्द स्पेसमा राख्ने, एक्जस्टहरू राख्ने, अनि त्यसलाई सफा राख्ने भनौँ, यी चिजहरू चाहिँ गर्नैपर्छ। र अर्को चाहिँ जस्तै त्यहाँ काम गर्ने व्यक्तिहरू, जस्तै टिटानसको उसले चाहिँ इन्जेक्सन पाएको छ कि छैन, महिलाहरूलाई पुरुषहरूलाई टोइलेटहरूको व्यवस्था छ कि छैन, यो अलिकति व्यावसायिक रूपमा चलाउनुपर्छ कि। त्यो कवाड भनेर छ नि हेर्दाखेरि नै फोहोर त्यो होइन, एकपट्टि त्यो हो। अब दोस्रोपट्टि चाहिँ हामीले के सोच्नु एकदम जरुरी छ भन्दाखेरि कवाडहरूलाई हेर्ने जुन आँखा हो नि त्यो चाहिँ एकदमै फरक गर्नुपर्ने छ। किनभने अहिलेको हाम्रो नीति भनेको कस्तो भने यो सहरमा तिमी बस्नु पाउँछौ तर मर्न पाउँदैन भने जस्तो भयो क्या। सामान चाहिँ सबै उपभोग गर्न पाउने अनि फोहोर चाहिँ फ्याँक्न नपाउने, त्यो त हुँदैन होला होइन। सो सिस्टममा के भन्दाखेरि त्यो फुल सर्कुलर इकोनोमी भनेको उसले प्रयोग पनि गर्छ, उसले चाहिँ त्यसलाई डिस्पोज पनि गर्छ, त्यसलाई चाहिँ पुनः प्रयोगमा पनि ल्याउनुको लागि कबाड अथवा इन्फर्मल वेस्ट वर्करले खेल्ने भूमिका साह्रै महत्त्वपूर्ण। र अघि भने जस्तो एउटा घरबाट 2 सिसी, एउटा 4वटा सिसी आउला, तर त्यो सङ्कलन गरेर एक ठाउँमा ल्याउने त कबाडले हो। त्यसले उहाँहरूको भूमिका एकदमै ठुलो हुन्छ र त्यो भूमिकालाई व्यवस्थित गर्नको लागि उहाँहरूको साइडबाट पनि इम्प्रुभ गर्नुपर्ने ठाउँ होला, तर पालिकाले पनि त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ। र त्यो मात्रै होइन कि अहिले हामी गुनासो भनेको जस्तै एउटा पालिकाबाट अर्को पालिका लग्दाखेरि कर लगाउने होइन, जस्तै कहीँ दुःख दिने यस्तो पनि भइरहेछ। यी उहाँहरूले चाहिँ छ नि यो देशलाई चाहिँ ठुलो सेवा दिइरहेछ अथवा कुनै पनि पालिका सफा हुनुमा धेरै उहाँहरूको योगदान छ भने सबभन्दा पहिला हामीले त्यो महसुस गर्नु चाहिँ एकदम जरुरी छ।
अघि यत्रो समय हामीले जुन विषयमा कुराकानी गरौँ, नेपालको EPR extended यो बारेमा नेपालको चाहिँ कानुन र नीति कतिको प्रभावकारी छ अनि यसमा सुधार गर्नुपर्ने कुराहरू के के छन् दाइ?
producer responsibility, अब यसमा पोलिसी हिसाबले होइन, पोलिसी भनेको जस्तै छलफलको विषयमा यी कुराहरूमा सधैँ आइरहेको हुन्छ, त्यो भएन। अब कानुनै हिसाबले जस्तै अहिले पालिकाहरूको फोहोर व्यवस्थापन गर्ने जुन जिम्मा त पालिकाहरूमा छ, अब पालिकाहरूको आफ्नो कानुन बनाउने अधिकार त छ, तर उहाँहरूले के गर्नु हुँदैन भन्दाखेरि एकतर्फी ल अब EPR गऱ्यो भने हामी तिमीलाई उद्योग खोल्नु दिँदैन, त्यो हुँदैन कि। जस्तै पोखरामा पनि अहिले छलफल हुँदाखेरि त्यहाँका व्यवसायहरू, त्यहाँका चेम्बरहरू होइन, त्यहाँका फेडरेसनहरू सबै बसेर ल गर्ने हो, राज्यले यी चिजहरू गर्नु पर्यो, व्यवसायले यो गर्नु पर्यो र पुनः प्रयोग गर्ने यो गर्नु पर्यो र उद्यमशीलता यस्तै हुनु पर्यो। सो यो त सबै मिलेर नै गर्नु पर्यो नि। सो नेपालमा एउटा कानुन बनाउने अथवा योजना बनाउने तरिका के भने एकतर्फी हुने कि, एकतर्फी हुने अनि त्यो लागू गर्न चाहिँ साह्रै गाह्रो हुने। अब जस्तै उदाहरणको लागि जस्तै हाम्रो गाडीमा हरियो स्टिकर छ नि, अब त्यो हरियो स्टिकर कसरी पायो अथवा कति पैसा तिर्यो भने 10 जनालाई सोध्यो भने 10वटा जवाफ आउँछ होइन। जब यो 35 रुपियाँ पर्ने स्टिकर कसैले त 1000 रुपियाँ तिरे आउँछ, यो त सिधै भ्रष्टाचार हो होइन। त्यसमाथि पनि तपाईँ कोही पनि गाडीवालालाई सोध्नुहोस् यो हरियो स्टिकर भनेको के हो भनेर सोध्नुहोस् त, कसैले पनि थाहा छैन भन्छ। खालि उसले के भने यो वायु प्रदूषणको मापदण्ड हो, मलाई थाहा छैन भन्छ। अब धेरैले के थाहा नहोला भने पेट्रोलको गाडी हो भने 3% कार्बन मोनोक्साइड र डिजलको गाडी हो भने 67 HSU भन्छ, हट स्मोक युनिट। अब त्यो त थाहा हुँदैन, अनि थाहा नभएर उसले के भने स्टिकर किन्ने भन्छ कि। सो नीति बन्नु राम्रो हो, कानुन बन्नु राम्रो हो, तर त्यो कार्यान्वयनमा चाहिँ सबै पक्ष मिल्यो भने मात्रै त्यसको चाहिँ असर हो। सो EPR पनि जस्तै अहिले भनौँ एउटा साधारण चिज EPR भनेको जस्तै हामीले पानी खाने जुन सिसी हो त्यसमा चाहिँ 3 किसिमको प्लास्टिक हुन्छ। जस्तै बिर्को यो किसिमको प्लास्टिक, त्यसमा जुन लेबल छ त्यो एक किसिमको, र सिसी आफैमा एक किसिम, 3 किसिमको प्लास्टिक भयो नि। अब EPR policy भनेको कस्तो हुनु पऱ्यो भन्दाखेरि अबदेखि नेपालमा बेचिने पानीको सिसी चाहिँ 3टा प्लास्टिक होइन कि एकै किसिमको प्लास्टिकको हुनुपर्ने भन्नासाथै त्यसलाई रिसाइकल गर्नु कति सजिलो भयो, होइन।
एकदम सजिलो
सो त्यस्तो खालको चिजहरू अलिक विश्लेषण गरेर सोचेर गऱ्यौँ भने सबैलाई फाइदा हुन्छ, नभए एकतर्फी कानुन बनाएर नीति बनाएर चाहिँ काम छैन। सो पोखराको मेयर साहबले जुन इनिसिएटिभ लिनुभएको छ नि सबै पक्षलाई एक ठाउँमा ल्याएर, सो त्यसले गर्दाखेरि त्यहाँ डेरी, त्यहाँका उद्योगहरू, त्यहाँका चेम्बरहरू सबै चाहिँ ल हामी मिलेर पोखरालाई चाहिँ एउटा सुन्दर सहर बनाउँ होइन, हाम्रो फोहोर चाहिँ लाइन फिल्डमा जानु नपरोस् भनेर जुन किसिमले मान्छेहरू सँगै आएछ नि त्यो चाहिँ सफलताको बाटो भयो।
अत्यन्तै उपयोगी कुराहरू, काम लाग्ने कुराहरू भयो। स्टुडियोमा आएर यहाँले जुन अमूल्य विचार राखिदिनु भयो, thank you so much दाइ।
होइन एकदमै। र तपाईँले जुन छ नि यो सन्दर्भ कसो भने एउटा के भने रुख रोप्ने सबभन्दा राम्रो समय चाहिँ 20 वर्ष अगाडि, तर दोस्रो सबभन्दा राम्रो समय चाहिँ आज हो नि होइन। यी कुराहरू 20 वर्ष अगाडि गरेको भए राम्रो हुन्थ्यो, तर दोस्रो सबभन्दा राम्रो समय कहिले भने आज हो नि। सो आजदेखि सुरु गर्नुपर्छ।
एकदम राम्रो कुरा। Thank you so much दाइ।
नमस्ते।
नमस्ते।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन।
5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै बैंक तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
होइन, के भो?
टिभी हेर न, टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त बैंक तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।